आदरणीय दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र म कार्यक्रम प्रस्तोता सोनु उपस्थित भएको छु। दर्शकवृन्द, पत्रकार शालिग्राम पुडासैनीले आत्महत्या गर्नु अघि खिचेको भिडियो सार्वजनिक भएसँगै शालिग्राम पुडासैनीको आत्महत्या प्रकरण गम्भीर मोडमा पुगेको छ। मृत्यु अघि पुडासैनीले बोलेको भिडियोमा रवि लामिछाने, युवराज कटेल र अस्मिता कार्कीको नाम पटक पटक लिएका छन्। उनले भिडियोमा रविले विज्ञापन एजेन्सी मार्फत बालुवा ठेकेदार, सिमेन्ट लगायत ठूला कम्पनी र घरानाबाट करोडौँ कमाउने गरेको पनि उनले उल्लेख गरेका छन्। भिडियोमा शालिग्रामले कुमारीको घर बेचेर रामकोटमा घर बनाउन श्रीमतीलाई सल्लाह दिँदै रुँदै दुई हात जोडेर उनले भनेका छन्, सम्झना तिमी भर्खर 22-23 वर्षको भयौ, अर्को बिहे गर, मलाई माफ गरिदेऊ। मैले न्युज 24 छोड्छु भन्दा रवि र दीपक भएर त्यसो नगर, बरु डिपेन्डेन्ट भिसामा अस्ट्रेलिया पठाइदिन्छौँ भन्दै रालुका गाविस ओखलढुङ्गाकी केटी अस्मिता कार्कीको पछि लगाए। उनले भनेका छन्, त्यही केटीलाई मैले बीपी स्मृति हस्पिटल वसुन्धरामा जागिर लगाइदिए। पोतली सडकको कन्सल्टेन्सी पनि बिहान बिहान पुर्याइदिए। पछि उसले उल्टै खाते भन्दै मैलाई हेप्न थालिन्। म ऊबाट टाढिँदै गएँ। त्यही क्रममा मैले न्युज 24 टेलिभिजन छाडेँ। त्यसबापत मलाई उहाँहरूले त्यही केटीलाई बलात्कार गरेको भनेर फसाउन षड्यन्त्र गर्नुभयो। त्यसकारण म अब यो संसारमा यसै गरी बाँचिरहन चाहन्न। यसैबीच जापानबाट रविकी एक शुभचिन्तक ज्वाला सङ्ग्रौलाले घरमा श्रीमती हुँदाहुँदै शालिग्रामले बाहिर सम्बन्ध बढाएको भन्दै मर्नु अघि शालिग्रामले नाम लिएकी युवतीका स्क्रिनसट आफ्नो फेसबुकमा राखेकी छिन्। सङ्ग्रौलाले सार्वजनिक गरेका स्क्रिनसटमा ती युवतीसँग शालिग्रामले श्रीमती जीवन हुँदाहुँदै झुट बोलेको र सम्बोधनमा दरार आएपछि डिप्रेसनको औषधि खाँदै गरेको स्क्रिनसटमा छ।